नयाँ विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज दिनभरिका मुख्य मुख्य समाचार लिएर म उपस्थित भइसकेको छु, सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
प्रधानमन्त्री शाहलाई भारत भ्रमणको निम्तो। सभापति थापाद्वारा नेता श्रेष्ठप्रति श्रद्धाञ्जली व्यक्त। उज्यालो नेपाल पार्टीको निष्कर्ष, सुशासन, हरित विकास र आर्थिक रूपान्तरण मार्फत वैकल्पिक राष्ट्रिय शक्ति बन्ने। मानव बेचबिखन नयाँ स्वरूपमा फैलिँदै सामूहिक प्रयास अपरिहार्य, हरिवंश आचार्य। कांग्रेस विधान संशोधन, केन्द्रीय विभागको संख्या खुल्ला, सदस्य संख्या घटाइयो। सभामुख अर्याल र कांग्रेस संसदीय दलका नेता आङ देवीबीच भेटवार्ता। भारतीय सहयोगमा पूर्ण निर्मित गुस्टल महाविहार र प्रथम श्री महाविहारको आगम उद्घाटन। स्वास्थ्य सेवामा अवरोध नगर्न मन्त्रालयको आग्रह। मंगलबहादुर शाही कर्णालीको मुख्यमन्त्रीमा नियुक्त। मुगलिन नारायणगढ सडकमा तेर्सो पटक पहिरो, यातायात पूर्ण अवरुद्ध। शेखर गोल्छा 1 करोड धरोटीमा रिहा। दक्षिण जापानमा 7.1 म्याग्निच्युडको भूकम्प।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।